त्यति बेला म 1 किलो पनि थिएन अरे जन्मिने बेला, यो बाँच्दैन भनेर खाल्टो नै खनिसकेको अवस्था। तर म बाँचेछु होइन, आमाले धेरै मेहनत गर्नुभयो, पापाले धेरै मेहनत गर्नुभयो। अनि बुवाले मलाई सधैँभरि के भन्नुहुन्थ्यो भने, तेरो जीवनै तिम्रो लागि बोनस हो, तँ पछि गएर डाक्टर हुनुपर्छ र अरूको जीवन बचाउने काम गर्नुपर्छ। त्यो सानैदेखि थियो मलाई र मैले जहिले पनि आफूलाई डाक्टर, छोटे डाक्टर वा सानो डाक्टरकै रूपमा हेरेँ र त्योभन्दा अर्को ड्रिम लाइफमा देखिनँ। यो पुस्तक लेख्ने बेला चाहिँ मलाई सिधै मेडिकल लाइनहरू यहाँ लेख्न मन लागेन। मलाई चाहिँ एउटा युवाले मानव उसको अहिले भर्खरै आफ्नो गर्लफ्रेन्डसँग ब्रेकअप भएको छ अरे र उसलाई अब त भयो, पहिला पनि गर्लफ्रेन्डसँग ब्रेकअप भएको, अहिले पनि ब्रेकअप भयो, म अब सुसाइड गरौँ कि वा मेरो जीवनमा अब माया नै छैन भन्ने उसको सोच आयो भने अनि उसले यो पुस्तकको एक ठाउँ पढ्दै गयो भने अनि उसले थाहा पाउँछ। हामीहरूलाई एकदमै डिप्रेसिभ बनाउने, हामीहरूलाई एकदमै तनाव दिने केही सोचहरू हुने रहेछन्।
नमस्कार, देश सञ्चार चौतारीमा यहाँहरूलाई स्वागत छ। सधैँ जस्तै आज पनि हामी एकजना विशेष पाहुनाको साथमा चौतारीमा उपस्थित भएका छौँ। आज हामीसँग बालरोग विशेषज्ञ डाक्टर, उहाँ साहित्यकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, डाक्टर नवराज केसी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हाम्रो स्वास्थ्य मन्त्रीज्यूले चाहिँ हालै एउटा कार्यक्रममा भन्नुभएको थियो, यो दुर्गममा चाहिँ डाक्टरहरू पाउनै गाह्रो छ, अनि हजुरलाई चाहिँ फेरि कर्णालीमै अथवा दुर्गम ठाउँमै गएर काम गर्नको लागि चाहिँ कुन कुराले प्रेरित गर्यो?
मेरो जीवनका केही घटनाहरू यति गहिरो हुँदो रहेछन् कि मेरो बुबा, मैले ठ्याक्कै पढाइसकेर अब काम खोज्नुपर्छ भन्ने समय थियो अनि त्यति बेलै मेरो पितालाई, मेरो बुबालाई चाहिँ पेनक्रियाटिक क्यान्सर भयो। अनि उहाँ बित्ने बेलामा म उहाँको केयर गरिरहेको थिएँ, उहाँ बिरामी हुने बेला। अनि उहाँसित दैनिक जस्तो संवाद हुन्थ्यो, कहिले के संवाद हुन्थ्यो, कहिले के संवाद हुन्थ्यो। अनि एक दिन चाहिँ उहाँले मान्छेलाई अब म यो धरती छोड्दैछु भन्ने कुराहरू पनि थाहा हुन्छ होला कि भित्रबाट, उहाँले एक दिन एउटा कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने, अनावश्यक पैसाको पछाडि नलाग्नु बाबु, अनि अब पढाइ भ्याएपछि यो अनावश्यक मान प्रतिष्ठान पदहरू पनि नखोज्नु, गाउँ जानु पहिला, आमा एक्लै छ, आमालाई हेर्नु भनेर भन्नुभयो। त्यो चाहिँ कस्तो भइदियो भने त्यो साँझ उहाँ भन्नुभयो र सुत्नुभयो, त्यसपछि उहाँको उठ्नु भएन कहिले पनि। अनि त्यो वचन चाहिँ मलाई एकदम गडिरहेको थियो। अनि मैले पढाइसकेपछि म फेरि आफ्नै गाउँ फर्केँ। तर म एकदम भाग्यमानी हुँ फेरि कि मैले यति धेरै पुस्तकहरू पढ्न पाएँ जीवनमा, यति ठुलो ठुलो हस्पिटलहरूमा सिक्न पाएँ र आफ्नै गाउँ फर्किन पाएँ र गाउँमा काम पाएँ, अवसरहरू पाएँ। त्यसो भए हुनाले म फर्किनुको पहिलो बिन्दु चाहिँ त्यो थियो। त्यसपछि कामहरू गर्ने मौकाहरू धेरै मिले, अवसरहरू धेरै जुरे र म त्यहीँ एकदमै खुसी खुसी एकदम सन्तुष्ट भएर आफ्नो जीवन बिताइरहेको छु।
भर्खरै मैले राम्रो हस्पिटलहरूमा पनि काम गर्ने अवसर पाएँ भने कहाँ कहाँ गर्नुभयो, कुन कुन हस्पिटलमा?
मैले अब धेरै हस्पिटलमा काम गरेको छु। नेपालगञ्ज मेडिकल कलेजमा, काठमाडौँ जोरपाटीको अर्थोपेडिक हस्पिटलमा, पाल्पा मेडिकल कलेजमा अलिअलि 4-5 महिना, 4-5 महिना काम गरेको छु।
यहाँको चाहिँ अब हालै पनि एउटा पुस्तक आएको छ सोही स्पर्श, त्योभन्दा अगाडि पनि शून्यको मूल्य, यहाँको चाहिँ दुईवटा पुस्तक बजारमा छन्। खासमा ती दुईवटै पुस्तकहरूले दिन खोजेको सन्देश अथवा हजुरले भन्न खोज्नु भएको चाहिँ के हो ती पुस्तकहरूबाट?
यी दुवै पुस्तकको स्रोत, उद्गम स्थल खोज्यो भने चाहिँ खोज्दै जाँदा म केही आमाहरूलाई भेट्छु कि केही म अब पहिला सबैलाई त्यस्तै हुन्छ होला, सायद सबैको पेसामा त्यस्तै हुन्छ होला होइन, पत्रकारहरूको जीवनमा पनि त्यस्तै हुन्छ होला, डाक्टर, इन्जिनियर हामी सबैको जीवनमा त्यस्तै हुन्छ होला। म त डाक्टर, औषधि अनि रोग पहिचान गर्ने, अनि मैले पहिला बिरामी बालबालिकाहरूलाई मात्रै हेर्थेँ अनि उनीहरूलाई मात्रै औषधि लेख्थेँ, उनीहरूको रोग निको पार्ने नै मेरो अन्तिम लक्ष्य हो जस्तो महसुस हुन्थ्यो। पछि अलिकति समय बित्दै जाने बेला मैले त्यो बच्चा बोकेको आमाहरूलाई पनि हेर्न थालेँ र कहिलेकाहीँ उनीहरूको कुरा अलिक गहिरिएर उनीहरूको गाउँघरको कुरा, उनीहरू कहाँबाट आए, आउने बेलाको बाटो कस्तो थियो, अब जाने बेलामा के हुन्छ। एकजना मान्छे आउनुभएको थियो कि हुम्लाबाट हेलिकप्टर बुक गरेर, अनि आफ्नो लगभग सबै चिज बेचेर बच्चो ठिक पनि भयो। अनि जाने बेला मैले कहिले पुग्नुहुन्छ त घर भने 1 महिना भन्नुभयो।
एक महिना चाहिँ किन नि भन्दाखेरि उहाँले भन्नुभयो अब यहाँ केही समय काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, अनि बल्ल फिर्ता गर्नु पर्यो भन्नुभयो होइन। त्यो यस्तो मलाई छोयो कि त्यसले होइन। अनि मलाई यस्ता खालका घटनाहरूले मैले डायरीमा लेखिराख्थेँ। अनि कहिलेकाहीँ चाहिँ केही आमाहरूसँग, केही बुबाहरूसँग, केही प्यारेन्ट्सहरूसँग त्यो ठाउँमा कुरा गरेर उनीहरू फर्किने बेलामा चाहिँ डाक्टरलाई एकछिन आफ्नो वासरुम बाथरुम गएर आँखा धुनु पर्थ्यो। त्यस्तो खालको मान्छेहरू भेटिए। अनि मैले लेख्न थालेँ अलिअलि अलिअलि लेख्दै लेख्दै एकजना मैले दोस्रो पुस्तकमा लेखेको एकजना आमाले भन्नुहुन्छ कि उहाँ चाहिँ एसओएसको रिटायर्ड आमा हो, उहाँ आफैले बच्चा जन्माउनु भएन, तर 25वटा बच्चा बच्चीलाई हुर्काउनु भयो कि आफ्नो जीवनमा, र अहिले रिटायर्ड हुनुहुन्छ। अनि उहाँलाई कसैले सोधेको रहेछ, तिमीलाई बच्चा बच्ची स्याहार्न कसले सिकायो भनेर। उहाँले भन्नुभएछ कि मेरो बुबा विदेशीहरूको भारी बोक्नुहुन्थ्यो पहाडमा, ठुलो ठुलो भारी बोक्नुहुन्थ्यो। अनि विदेशीले कहिलेकाहीँ प्रश्न सोध्थे अरे उसको बुवालाई, अनि उहाँको बुवालाई, अनि सोद्धाखेरि त तपाईँलाई यो पहाड चढ्न कसले सिकायो भन्दाखेरि अनि उहाँले जवाफ दिनुहुन्थ्यो अरे मलाई यो पहाड चढ्न यही पहाडले सिकायो भन्नुहुन्थ्यो अरे कि। अनि उहाँले पनि त्यही जवाफ दिनुहुन्थ्यो, मलाई यी बच्चा बच्ची स्याहार्न यिनै बच्चा बच्चीले सिकाए भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै हो, मलाई लेख्न मेरो पात्रहरूले सिकाए। मैले दोस्रो पुस्तक लेख्ने बेला करिब 25-30 जना पात्रहरूसित एकदम उनीहरूसित छलफल गरेँ, तर तीमध्ये 10 जना जति पात्रहरूसित मात्रै मैले कथा लेख्न सकेँ। किनभने मैले तिनको मात्रै कथा लेख्न सकेँ जो म बन्न सकेँ, वा तिनको त्यति मात्रै कथा लेख्न सकेँ जति म उनीहरू बन्न सकेँ होइन। जन्मदेखि अहिलेसम्मको उनीहरूको जीवनमा धेरै घटनाहरू सबै पनि बन्न सकिएन। त्यसैले किन लेखेँ भनेको अब मेरो खासै पुस्तक मेरो पात्रहरूले नै लेखेका हुन्। त्यसपछि आफूले अध्ययन गर्ने, उनीहरूसित कोरिलेट गरेर त्यसमा विज्ञान जोड्ने, चाहिएको बौद्ध मार्गहरू जोड्ने वा वाटएभर। जस्तो पहिलो पुस्तकमा मैले ओहो कर्णाली प्रदेशमा कृषि मन्त्रालय पनि छ, यो देशमा कृषि मन्त्रालय पनि छ, तर यो देशको ठुलो कृषि मन्त्रालयले चलाएको रहन्छ। ती आमाहरू जसले सोचे, जसले मस्तिष्कमा एउटा सोच बनाए कि मेरो सन्तान भोकै मर्नु नपरोस् भनेर जसले खेती किसानी गरिदिए त्यसले पो हाम्रो अन्नको भखारी भरिएको रहेछ त भनेर लेखेको थिएँ। र त्यसलाई मैले आमा अर्थतन्त्र भन्ने नाम दिएको थिएँ, जो सायद हामीहरूले यत्तिकै सोच्दैनौँ, तर ती पात्रहरूले त्यो पढाउँछन् कि उनीहरूले आफूले विद्यालय गए कि गएनन्, तर हामी जस्तो धेरै पढ्यौँ भनेर घमण्ड गर्ने, पुस्तक धेरै पढ्ने भन्नेलाई पनि धेरै कुरा पढाइदिन सक्छ।
यो भ्रष्टाचार कम गर्न चाहिँ आमामा लगानी गर्नुपर्छ भनेर यहाँले नै कतै भन्नुभएको वाक्य हो, यसको अर्थ चाहिँ प्रश्न पारिदिनु।
यो सिधै सुन्दाखेरि चाहिँ ओहो कस्तो नमिलेको वाक्य जस्तो लाग्छ, तर जसले मनोविज्ञान र विशेष गरेर बाल मनोविज्ञानलाई केही कुराहरू हेरेको हुन्छ उसलाई थाहा हुन्छ। भ्रष्टाचार भनेको मान्छे पदमा पुगिसकेपछि गर्ने चिज होइन, उसको बानी सानैदेखि कस्तो थियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यो मध्येको एउटा भनेको डिलेड ग्राटिफिकेसन हो। डिलेड ग्राटिफिकेसन भनेको आज मैले यो गलत काम गरिहालेँ भने, यो गलत काम आज गरिनँ वा छिट्टो मलाई फाइदा हुने काम गरिनँ भने, यसलाई मैले रोकेँ भने मलाई अझ ठुलो अवसरहरू मिल्नेछ जीवनमा, अझ ठुलो सन्तुष्टिहरू मिल्नेछ भन्ने त्यो मनोविज्ञान सानै उमेरमा विकास भएको हुन्छ। त्यस्तै गरेर क्रिएटिभिटी, सिर्जना। हेर्नु, सिर्जनाको सबभन्दा ठुलो प्रयोग मान्छेले आफ्ना दैनिक डिसिजन मेकिङमा गरिरहेको हुन्छ। मैले के निर्णय गर्ने, करुणा भाव, मैले सिटामोलको टेन्डरमा अलिकति बढी भ्रष्टाचार गरिदिएँ भने गाउँमा हजारौँ मानिसहरूलाई त्यो सिटामोल पुग्दैन भन्ने सोचको विकासको जुन बिउ हो त्यो सानै उमेरमा भएको हुन्छ। त्यसको लागि मस्तिष्क त्यही अनुसारको बन्नुपर्छ र यो कुरा बन्छ आमाको गर्भमा। यदि एउटा आमाले हाँसी हाँसी आफ्नो बच्चालाई हुर्काइरहेकी छिन् आफ्नो गर्भमा र काखमा पनि भने त्यो बालकमा ती गुणहरू हुन्छन्। यो पुस्तकमा एउटा च्याप्टर नै छ, त्यो च्याप्टरमा मैले त्यो च्याप्टर लेख्नलाई धेरै धेरै मेहनत पनि गरेँ भन्छु र धेरै किताबहरू पनि पढेँ, एउटा अनि फोटोहरू पनि त्यसमा बनाएर प्रष्ट गरिएको छ।
एउटा रिसर्च रहेछ हेर्न, यो बडो इन्ट्रेस्टिङ रिसर्च छ र रिसर्च पनि करिब 40-50 वर्ष अझै चल्दैछ, 40 वर्ष त कटिसक्यो। त्यसमा के देखाइएको छ भने एकजना साइन्टिस्टले, उनको नाम बीबी बार्बिसी हो, डाक्टर बीबी बार्बिसी, अनि उहाँले चाहिँ के गर्नुभएछ भने 4-5 महिनाको बच्चा भएकी आमाहरूलाई आफ्नो ल्याबमा बोलाउनु भएछ। जस्ट बोलाउनु भयो र यसरी राखेर ल खेलाऊ तिमीहरूको बच्चालाई, जस्ट खेलाऊ अनि जाऊ। अनि उनीहरूले खेलाउन थाले, त्यो बच्चालाई खेलाए। अनि उहाँले दुईवटा क्यामेरा फिट गर्नुभयो, एउटा बच्चाको अनुहारमा, एउटा आमाको अनुहारमा फिट गर्नुभयो। धेरै आमाहरूलाई त्यसरी बोलाइयो। अनि त्यसपछि अन्तिममा ती दुईवटा भिडियोहरूलाई स्लो मोसनमा हेऱ्यो। स्लो मोसनमा हेर्दा के थाहा भयो भने जो कुरा हामीले आँखाले देख्न सक्दैनौँ त्यो कुरा त्यहाँ त्यो देखियो। के देखियो भने आमाले हाँसी हाँसी खेलाइरहेको बच्चा मात्रै हाँसी हाँसी खेल्दो रहेछ। आमा एकदम डिप्रेसनमा छ, यसरी खेलाइरहेको बेला आमाको निधारमा चिरा पर्यो भने बच्चाको निधारमा पनि चिरा परिरहेको हुन्छ। त्यति मात्रै होइन, आमाले अलिकति गरेको बेला बच्चाले पनि अलिकति गर्दो रहेछ। त्यसलाई इन्फ्यान्ट मदर एट्याचमेन्ट भनिन्छ, मिररिङ पनि भनिन्छ त्यसलाई। बच्चाले खेल्दै गर्ने बेला जति बेला बच्चाले केही थाहा पाएको छैन, संसार थाहा पाएको छैन, आफ्नो आमाको अनुहारमा आफ्नो ऐना देख्दो रहेछ। तर यो रिसर्च यहीँ सकिँदैन, यो रिसर्च यहाँबाट सुरु हुन्छ। त्यसपछि उहाँले ती बालबालिका र आमालाई दुईटा वर्गमा, तिनटामा विभाजन गर्नुभयो। म दुईटाको कुरा गर्छु। ती आमाहरू जसले हाँसी हाँसी खेलाए बच्चालाई, त्यो बच्चो 8-10 वर्षको उमेरमा स्कुलमा कस्तो भयो त भनेर उहाँ फेरि स्कुल जानुभयो। त्यसपछि त्यो बच्चा अझै ठुला भए, उनीहरूको आफ्नो गर्लफ्रेन्ड बोयसँगको रिलेसनसिप कस्तो भयो हेर्नुभयो। त्यसपछि अझै अगाडि उनीहरूको वैवाहिक जीवन, उनीहरूको काममा कस्ता भयो भनेर हेर्नुभयो। कस्तो खतरा फाइन्डिङ आयो कि त्यसबाट, कस्तो गहिरो फाइन्डिङ आयो, जो मानव, अघि तपाईँले जुन प्रश्न गर्नुभएको छ, मानव सभ्यतालाई नै हल्लाउने त्यसले चाहिँ उत्तर दियो। के दियो भने आमा हाँसी हाँसी खेलाएका बच्चाहरू स्कुल लाइफमा पनि बडो भला आदमी, क्रिएटिभ, मिलनसार हुँदो रहेछन्। उनीहरूले एउटै गर्लफ्रेन्ड वा एउटै बोयफ्रेन्डसँग बडो फेथफुल भएर माया गरेर त्यो सम्बन्ध बचाउँदो रहेछन्। उनीहरूको सम्बन्ध विच्छेद कम हुने रहेछ। आफ्नो काम गर्ने ठाउँमा पनि उनीहरू कम झोकी, एकदम मिलनसार, बुझ्ने, क्रिएटिभ हुँदो रहेछन्। भने आमालाई नै डिप्रेसन भएको बच्चा बच्चीमा डिप्रेसन हुँदो रहेछ, क्रिमिनल एक्टिभिटी बढी हुँदो रहेछ। त्यसैले हामीहरूले आमाको खुसीमा लगानी गर्नुपर्छ। आमाको खुसीमा हामीले लगानी गरेनौँ भने जति भ्रष्टाचारका ठुला ठुला उ गऱ्यो भने पनि वा जति क्रिमिनल यो ब्युरोहरू बनायो भने पनि तिनीहरूले काम गर्छन्, तिनीहरूले पनि ठुलो काम गर्छन्, तर मूल बिउ चाहिँ त्यहाँ छ, गर्नुपर्ने काम चाहिँ त्यहाँ छ भन्ने कुरा चाहिँ यी कुराहरूलाई कोरिलेट गरिएको
गर्भमा रहेको बच्चाले अनि बुवालाई लेखेको चिठी पनि यहीसँग सम्बन्धित नै
हो। त्यो चाहिँ पहिलो पुस्तकमा त्यो पनि एउटा यस्तो क्षण भयो कि त्यो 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 घटना घटेको केही महिनामै एउटा प्रोग्राममा मैले यो भनेपछि धेरै मान्छेहरूले मन पराउनु भएर भन्नुभयो, तिमीले किताब लेख न, अब तिमी किताब लेख्नको लागि अलिअलि तयार भयो भनेर सुझावहरू दिनुभयो। अनि त्यसपछि लेख्दै गएँ।
कर्णाली क्षेत्रमै बसेर मेडिकल क्षेत्रमा काम गर्नुको चुनौती चाहिँ के छ?
अब यस्तो छ, मैले चाहिँ यसलाई चुनौती भन्दा नि अवसरको रूपमा लिने गरेको छु जहिले पनि, होइन। तपाईँ एकदम बिजी बनाउँछ त्यो ठाउँले। चुनौती चाहिँ अलिकति बेला बेला हामी भावनात्मक रूपले अलिकति छेद विच्छेद हुन्छौँ, अनि अलिकति भावनात्मक रूपले जुन दृश्यहरू कहिलेकाहीँ देख्ने हुन्छ, कहिलेकाहीँ आफैले चाहेर पनि केही कामहरू गर्न सकिँदैन, उपचारहरू गर्न सकिन्न। त्यो पुस्तकहरूमा पनि मैले कति ठाउँमा लेखेको छु। एउटा बच्चालाई औषधि अब केही नभएर 3-3 महिनामा औषधि पठाउने व्यवस्थापन गरियो र पछि त तपाईँको चाहिँ फोन पनि लाग्दैन, होइन। अनि व्हिलचेयरहरू पनि घरमै पुऱ्याइदिनु पर्ने त्यस्तो खालको पनि समस्याहरू हुन्छ। एउटा यो पुस्तक लेख्ने बेला एकजना पात्रको घरमा म पुग्छु, अब यो नत्र त यो कथा इन्डिङै हुँदैन भनेर त्यो घर पुग्ने बेलामा मलाई त्यहाँ त्यो गाउँ पुग्ने बेलामा त्यो गाउँमा बाँचिरहेका बच्चा बच्चीले मलाई यसरी हेरिरहेको थिएँ कि म मानव विदेशी हुँ वा टुरिस्ट हुँ, होइन, यसरी लागिरहेको थियो। मलाई चाहिँ कस्तो त्यो दृश्यले चाहिँ आफ्नै गाउँघरमा आफू टुरिस्ट हुनु भनेको। सो यस प्रकारका चुनौती हुन्, तर त्यो ठाउँमा अवसर धेरै छ। यदि हामीले सिकेको सिप र ज्ञानले हामीहरूलाई समस्या मोचक बनाउँदैन भने त त्यो ज्ञानको के नै काम लागेर। त्यसैले अवसरहरू धेरै छन्, चुनौतीहरू पनि छन्। र अहिले म तपाईँलाई खुसीको कुरा सुनाउँछु। अहिले विगत 10 वर्षमा मेरो विचारमा नेपालको कुनै भाग एकदम राम्रोसित विकास भइरहेछ भने त्यो कर्णाली प्रदेश हो। कर्णाली प्रदेशले राइट ट्र्याक प्रष्ट हामीले सोचेको चाहेकै जस्तो 100% त नहोला, तर 50% 60% राम्रो हुँदैछ। मैले नै देखेँ धेरै जिल्ला अस्पतालहरू बने यो बिचमा। अब त्यो जिल्ला अस्पताल भर्ने विधिहरू पुरानो शासकीय प्रणालीले दिँदैन, त्यसमा कसरी गर्ने भन्ने कुराको छलफल कमसेकम चलेको छ, त्यो सकारात्मक हो। अब छिट्टै नै भने जस्तै हामीले सोचे जस्तै केही न केही विकास हुन्छ।
सर, जस्तै एउटा के भाष्य निर्माण भएको छ भने कर्णालीका बच्चाहरूले चाहिँ पेटभरि खाना पाउँदैनन्, कुपोषणबाट बढी जुधिरहेका छन् भन्ने भाष्य निर्माण छ। सरले गाउँ गाउँमा, कर्णालीको गाउँ गाउँमा पुग्दाखेरि त्यहाँका बच्चाहरूको अवस्था कस्तो देख्नु भएको छ? कि साँच्चै तिनीहरूले कुपोषणबाट जुधिरहेका छन्?
यसमा दुईवटा कुरा छ। एउटा चाहिँ पेटभरि खाना नपाउने भन्ने कुरा चाहिँ गलत हो। म तपाईँलाई एउटा इन्सिडेन्ट सुनाउँछु। हामीहरू यो जाजरकोटमा भुइँचालो आयो अनि हामीहरू रातारात गयौँ त्यहाँ, करिब 1.5 महिना जति हामीले त्यहाँ भोलिन्टियरिङ एउटा सेवा गऱ्यौँ। एकदम दुर्गम गाउँमा चाहिँ हामीलाई के त्यहाँ जाँदैछौँ खाना हुँदैन कि भनेर त्यो चाउचाउ बिस्कुटहरू पनि यसो झोलामा हाल्ने चलन छ नि, हामी हालेर गयो भने त्यो चाउचाउ र बिस्कुट चाहिँ खेर जान्थ्यो कि। त्यहाँ उसनेको फर्सी, मह, हरियो खुर्सानी अनि मकैको रोटीहरू सायद काठमाडौँमा पनि पाइँदैन यस्तो, त्यस्तो हुन्थ्यो र पेटभरि खाना पाइन्थ्यो। तपाईँ याद गर्नु, भर्खरै मह त्यो गोलाबाट निकालेर तपाईँ रोटीसित डोब्दै खानुहुन्छ, त्योभन्दा न्युट्रिसियस कुरा के हुन्छ र, त्यस्तो छ। तर हो, अघि सरसित पनि कुरा गर्ने बेला सरले कस्तो राम्रो कुरा भन्नुभयो, हामीहरूले जुन रिपोर्टहरू बनायौँ त्यो रिपोर्टमा चाहिँ पेटभरि खाना नपाएर यहाँ कुपोषण छ भन्ने कुरा चाहिँ मेरो विचारमा, मेरो दृष्टिकोणमा त्यो गलत हो। त्यहाँ एउटा त जातीय विभेद र विशेष गरेर आमाहरूप्रति, छोरीहरूप्रति गरिने जुन लामो समयदेखि जुन विभेद भयो त्यसको असर छ एउटा। त्यसलाई निर्मूल नगरेसम्म यो जति खाना बाँडे पनि हुँदैन। अर्को जस्तो बाल विवाह भयो, जस्तो 16 वर्षमा विवाह भयो, 17 वर्षमा बच्चा जन्माइन् भने 1 किलोको 1.5 किलोको बच्चा जन्मिन्छ, उसको शरीरै सानो हुन्छ। अनि जुन विदेशी जुन WHOले बनाएको जुन मापदण्ड छ, जुन पाखुरा नाप्नेदेखि लिएर वेट नाप्ने, त्यो मापदण्डले उनीहरूलाई चाहिँ कुपोषित देखाउँछ। त्यसैले अब फोकस अलिकति फरक ठाउँमा गर्न जरुरी छ। हामीहरूले त्यहाँ यी विभेदहरूलाई हटायौँ भने चाहिँ यो सबै कुराहरू निर्मूल हुन्छ।
सरले यो सो स्पर्श किताबमा एउटा इन्सिडेन्ट उठाउनु भएको छ, टेम्पूबाट, समथिङ टेम्पूबाट एउटा पात्र झर्नुहुन्छ र उहाँलाई बोकेर लगिएको, त्यो इन्सिडेन्ट सुनाउनु सर।
त्यो यस्तो हो, हामीहरू कोभिडको बेलामा म त्यहाँको फोकल पर्सन मलाई अवसर पाएको थिएँ मैले काम गर्ने। अनि फोकल पर्सनको काम के हुन्छ भने अक्सिजनको सिलिन्डर गिन्ती गर्नेदेखि लिएर त्यहाँ भएको बिरामीलाई खाना खुवाउनेदेखि लिएर औषधि यी कुराहरू फ्रन्ट लाइनमा बसेर काम गर्ने थियो। अनि त्यहाँ एकजना भाइले, हिजो अली भन्ने एकजना भाइले चाहिँ उहाँलाई कस्तो मनमा बिजेछ कि ओहो मान्छेले एम्बुलेन्स पाइरहेको छैनन्, मेरो घरमा चाहिँ टेम्पू यत्तिकै बसिरहेछ भनेर। उहाँ बिचरा आफू टेम्पू चालक होइन फेरि। अनि उहाँले ओहो ल अब म यसलाई एम्बुलेन्स बनाउँछु भनेर टेम्पू एम्बुलेन्स लेख्नुभयो होइन। अनि निःशुल्क उहाँले चाहिँ सेवा दिनुभयो। अनि कतिलाई त बाँडेर ठाउँ उहाँले भन्नु चाहिँ कोलपुरसम्म पुऱ्यायो अरे होइन सुर्खेतबाट। बिचराहरूसित पैसै रहन्छ नि, यसो छामेको आफूसित रहन्छ, उल्टो बिचरा पैसा दिएर फर्किनु भएको छ कि, त्यस्तो सेवा गर्नुभएको छ। अनि एक दिन एउटा हाम्रै नजिकैको गाउँबाट यहाँ एकजना आमाले ऊ पाउनु भएन, एम्बुलेन्स पाउनु भएन भनेपछि उहाँ टेम्पू लिएर जानुभयो होइन। अनि गएको त आमा गुन्द्रीमा, परालको गुन्द्रीमा एकदम त्यो बेहोसै जस्तो हुनुहुँदो रहेछ, यस्तो हतार भएछ। अनि उहाँले चाहिँ त्यही गुन्द्रीमा आमालाई बेर्नु भएछ कि। अनि बेरेर बा पनि हुनुहुन्थ्यो सँगै, अनि बा र दुईजना मिलेर आमालाई झ्यानकुटी त्यो टेम्पूको पछाडि कोचेर अनि त्यसपछि हस्पिटल ल्याउनु भएको थियो। अनि तर यो कथाको चाहिँ यो मैले त्यहाँ सुनाउन खोजेको चाहिँ त्यो आमालाई उहाँहरूले भित्र ल्याइसकेपछि, अक्सिजन लगाइसकेपछि केही समयमै जो एउटा आश्चर्य, फेरि कोभिडमा आश्चर्य, यो मान्छे अब ठिक भयो ल घर पठाउँ भनेर ढलेर उत्तिखेरै ज्यान गएको मान्छे पनि छन्। त्यो आमाले चाहिँ के गर्नुभयो भने एकैछिनमा आँखा खोल्नुभयो कि, यस्तो सिरियस हुनुहुन्थ्यो होइन। अनि आमा मुस्कुराउनु भयो कि। अनि एकजना नर्सले नजिकै ओहो आमा मुस्कुराउनु भयो यति छिटो, अनि सोध्नुभयो तपाईँ किन मुस्कुराउनु भयो आमा, हाँसेको चाहिँ किन हो तपाईँ? अनि आमाले जवाब फर्काउनु भयो कि यस्तो मास्कतिर आँखा फर्काएर, त्यो मास्कबाट आइरहेछ नि त हावा, अक्सिजन। यो यहाँबाट यो आएको हावा कति गुलियो हो नानी भन्नुभयो, कति मिठो हो नानी भन्नुभयो। तर तपाईँहरूलाई म भन्छु, अक्सिजनको कुनै स्वाद हुन्न, अक्सिजनको कुनै सुगन्ध पनि हुन्न। उहाँले के को स्वाद लिइराख्नु भएको थियो होला? सायद जीवनको स्वाद लिइराख्नु भएको थियो होला। यो कुरा चाहिँ म बाहिर निस्केँ है, कस्तो त्यो एउटा फिलोसोफिकल कुरा उहाँले ट्रिगर गरिदिनु भएको थियो भने, अब मेरो काम त त्यति बेला सिलिन्डरै गन्ने थियो, सिलिन्डर भएन भने तोडफोड हुने अस्पताल होइन। अनि कोभिडमा खाना मिठो नलाग्ने रहेछ, कोही डाक्टरलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन, डाक्टरले खाना मिठो खुवाएनन् भनेर खाना फालेका छ बिरामीहरूले होइन। त्यो सहनुपर्छ, सिकाइ एउटा। अनि सिलिन्डर गर्ने क्रममा मैले एउटा कस्तो थट प्रोभोकिङ, मेरो एउटा बिरामीलाई 3टा सिलिन्डर एक दिनमा कन्ज्युम हुन्थ्यो कि, भनेको हामी सबैले एक दिनमा एउटा सिलिन्डरको 700 रुपियाँ, 2100 रुपियाँको निःशुल्क अक्सिजन यो पृथ्वीमा लिँदो रहेछौँ। सोच्नुहोस् न, हामी 65 वर्ष बाँच्यौँ भने करिब 5 करोड बराबरको निःशुल्क अक्सिजन प्रकृतिले हामीलाई दिँदो रहेछ। प्रकृतिले कहिल्यै हाम्रो पैसा माग्दैन होइन। सनलाइटको कुरा छ, हावाको कुरा छ, पानीको कुरा छ। मैले पैसा यसको यति यसको यति ल रेट दिउँ न त भन्यो भने एक जीवन बाँच्ने मानिस चाहे उसले केही कमाओस् नकमाओस्, जुन हामीले भन्छौँ नि हाम्रो जुन कृत्रिम सम्पत्तिको एउटा लेखाजोखा छ, त्योभन्दा त यो धेरै महँगो हुँदो रहेछ। संसारको सबैभन्दा धनी मानिस र भनिएको सबैभन्दा गरिब मानिसको बिच खासै अन्तर रहन्छ। त्यसैले कसैलाई लाग्यो मैले त केही कमाइनँ, केही गर्न सकिनँ भने पनि जीवितै भइदिए पनि ऊ जीवित हुनु नै उसको सबैभन्दा ठुलो सम्पत्ति हो। र कसैको मनमा आत्महत्याको, सुसाइडको थटहरू आयो भने उसले स्वस्पर्शको त्यो आमाको त्यो कथा चाहिँ पढोस् भन्ने मेरो चाहिँ त्यसको लागि यो पुस्तक लेखिएको छ।
पुस्तककै सन्दर्भमा अब यो पटुकी भन्ने शब्द सम्भवतः अब नयाँ पुस्ताका लागि नयाँ पनि हुनसक्छ। यो पटुकी अर्थतन्त्रका बारेमा हजुरले कति समावेश गर्नुभयो?
यो पुस्तकमा चाहिँ छैन, अघिल्लो पुस्तकमा त्यो पटुकीहरू कस्तो राम्रो कुरा भन्नुभयो। म रारादेखि फोक्सुण्डोसम्म पैदल यात्रामा थिएँ। अनि एउटा गाउँमा पुगेपछि म राति त्यहाँ बसेँ। अनि राति हामीहरू त्यहाँ बस्यौँ है। अनि बिहान उठेर त्यहाँ खाजासाजा खाएर त्यहाँबाट निस्किने बेला मैले उहाँलाई पैसा कति हो भने रातिको डिनरको त्यहाँ बसेको र बिहानको ब्रेकफास्टको उहाँले 300 रुपियाँ भन्नुभयो। अनि यस्तो कम्फोर्टेबल थियो कि सब राम्रो थियो होइन, सब शुद्ध मिठो खानेकुरा। अनि मैले 300 अलिक थोरै भयो, किन 300 भन्नुभयो भने उहाँले के भन्नुभयो भने मेरो छोरीको कापी किताब किन्ने पैसा हो भन्नुभयो कि। उहाँले उहाँको आवश्यकताको पैसा रहेछ कि त्यो, कुनै रेट थिएन कि त्यो उसको होइन। अनि त्यो मैले 300 रुपियाँ दिएँ उहाँलाई, पटुकीभित्र हाल्नुभयो कि। अनि म त्यो पटुकीमा हेरेँ, यस्तो हेरेँ। अनि हाम्रो समाजमा यी जति पनि ब्याङ्कहरू छन् नि, त्योभन्दा त्यो पटुकीमा रहेको ब्याङ्क जुन छ नि आमाहरूको, त्यो बढी चलायमान छ। अनि त्यसको धेरै लामो व्याख्यात्मक एउटा थट मेरो मनमा आयो होइन। अनि मैले आमाका पटुकी, आफ्नै आमाको पटुकी सम्झेँ, आफ्नो हजुरआमाको पटुकी सम्झेँ। अनि मेरो आमा घरमा एउटा अवस्था यस्तो थियो कि मेरो आमा मात्रै घरमा काम गर्नुहुन्थ्यो, बुबा पनि यहाँ पढ्न आउनुभएको थियो, हामी 3 भाइ बहिनी सबै पढ्थ्यौँ, उहाँ मात्रै काम गर्नुहुन्थ्यो कि घरमा। तर त्यही कामलाई पनि हामीले काम हो भन्दैनौँ होइन। उहाँले टमाटर फलाउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो, पटुकीमा हाल्नुहुन्थ्यो। आलु फलाउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो, पटुकीमा हाल्नुहुन्थ्यो। माछा हाम्रो माछा पालन थियो, माछा हामीले चाहिँ माछा बेच्नुहुन्थ्यो, पटुकीमा हाल्नुहुन्थ्यो। अनि पटुकीमा केही समय रहन्थ्यो त्यहाँ। अनि त्यो पटुकीबाट मेरो बाको मास्टर्स गर्ने डिग्रीको पैसा जान्थ्यो, मेरो खाजादेखि लिएर मेरो विद्यालयको पैसा जान्थ्यो। त्यो पटुकी भनेको बहुत ठुलो ब्याङ्क हो। नेपाली आमाहरूको पटुकी यो देशमा रहेका सबै ब्याङ्कभन्दा ठुलो ब्याङ्क हो जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले त्यो भनेको मैले त्यसमा।
त्यो पटुकीमा माया करुणा पनि रहन्छ कि के हुन्छ हजुरले?
त्यो पटुकीमा भएको पैसा जुन छ नि, त्यसमा भएको माया जुन भन्नुभयो, त्यो पटुकीको पैसा दुरुपयोग हुँदैन। संसारका अरू ब्याङ्कका पैसाहरू दुरुपयोग हुन्छन् होला, त्यो पटुकी ब्याङ्कको पैसा दुरुपयोग हुँदैन। र वास्तवमा मानव सभ्यतामा मान्छेलाई उँभो लाग्ने लगानी यदि कुनै ब्याङ्कले गरेको छ भने आमाहरूको पटुकी ब्याङ्कले गरेको छ। त्योभन्दा ठुलो ब्याङ्क संसारमा कहीँ पनि छैन। अब यसलाई हामीले हेर्न सक्ने हाम्रो क्षमताको कुरा हो, मानवीय क्षमताको कुरा हुन्। हाम्रा दोषी चस्माहरूले हामीलाई रोकेका छन्, नत्र भने त्यो पटुकी ब्याङ्कभन्दा ठुलो ब्याङ्क छैन जस्तो मलाई लाग्छ। मलाई व्यक्तिगत रूपमा चाहिँ यस्तो लाग्छ।
यो तनावको विषय पनि छ, अनि तनाव चाहिँ कसरी कम गर्ने? अहिलेको पुस्ता अब भनौँ अहिलेको समय तनावपूर्ण छ, अनि माया करुणासँग जोडेर भयो भने त्यो तनाव कम हुन्छ भन्ने किसिमको पनि कतै भन्नुभएको छ।
यो पुस्तकको यो पुस्तक लेख्ने बेला चाहिँ मलाई सिधै मेडिकल लाइनहरू यहाँ लेख्न मन लागेन। मलाई चाहिँ एउटा युवाले मानव उसको अहिले भर्खरै आफ्नो गर्लफ्रेन्डसँग ब्रेकअप भएको छ अरे, र उसलाई अब त भयो, पहिला पनि गर्लफ्रेन्डसँग ब्रेकअप भएको, अहिले पनि ब्रेकअप भयो, म अब सुसाइड गरौँ कि वा मेरो जीवनमा अब माया नै छैन भन्ने उसको सोच आयो भने, अनि उसले यो पुस्तकको एक ठाउँ पढ्दै गयो भने अनि उसले थाहा पाउँछ कि ए हामीहरूलाई एकदमै डिप्रेसिभ बनाउने, हामीहरूलाई एकदमै तनाव दिने केही सोचहरू हुने रहेछन्। हेर्नु, दोस्रो विश्वयुद्धसम्म संसारमा मानसिक रोगका ओखतीहरू थिएनन्। दोस्रो विश्वयुद्धपछि ओखती बन्यो, एउटा ओखती बन्यो, दुईवटा ओखती बन्यो, बन्दै गए र मान्छेले आफ्नै घरमा बसेर ओखतीहरू खान थाले। तर ओखती खाँदा खाँदा पनि ओखती खाने बेलासम्म ठिक हुने र नखाइसकेपछि फेरि बल्झिने समस्या थियो। अनि एकजना डाक्टर साहबले ठुलो अध्ययन गर्नुभयो, एरन टी बेक भन्ने डाक्टरको नाम हो, मैले पुस्तकमा मेन्सन गरेको छु। उहाँको र दलाई लामाको भिडियोहरू छन् अहिले, तपाईँले हेर्नु भने युट्युबमा कस्तो राम्रो, एउटा बौद्ध मार्गी र एउटा साइन्टिस्ट जसले एउटा थेरापी पत्ता लगायो, औषधि खाएर पनि फेरि तनाव बल्झिने, औषधि छोडिसकेपछि पनि फेरि बल्झिने कारण पत्ता लगायो। यिनीहरू दुईजना बिचको संवादहरू हेरेँ मैले, यिनीहरू दुईजनाले लेखेका किताबहरू पढेँ र बेसिकल्ली मान्छेले आफ्नो सोच एउटा बदलिदियो भने उसको शब्द, उसले बोल्ने बोलीहरू बदलिँदो रहेछ, उसले गर्ने व्यवहार बदलिँदो रहेछ। जस्तो अघि मैले एउटा गर्लफ्रेन्डसित ब्रेकअप भएको मान्छेको बारेमा कुरा गरिरहेको थिएँ, मानव उसले सोचिरहेको छ कि अब मेरो जीवनमा त केही पनि छैन, अब मेरो जीवनमा माया नै छैन, हेर्नु न दुई दुईचोटि ब्रेकअप भइसक्यो भन्ने उसले सोचिरहेछ। मानव दुईचोटि इक्जाम दियो, दुईचोटि फेल भयो, वा दुईचोटि 50 नम्बर ल्यायो उसले, र उसले यसरी सोचिरहेको छ भने यसलाई भन्दो रहेछ अल एन्ड नन फेनोमेनन, कि सबै कि शून्य, कि सबै कुरा प्राप्त गर्नु पर्यो जीवनमा, आफूले भने जति प्राप्त गरेन भने त्यो शून्य प्राप्त हुने कि। तर होइन नि, उसको जीवनमा यति यति समयमै दुईटा माया त थियो नि, त्यो माया केही समय टिक्यो पनि। यदि उसले होइन दुईटा त थियो नि, मेरो अझै पनि हुनसक्छ भन्ने मात्रै सोच्यो भने अब उसले नयाँ साथी सङ्गतिको खोजी गर्छ। तर उसले त्यो खोजेन भने ऊ एक्लो एक्लो हुन्छ, उसले मदिरापानहरू गर्न थाल्छ, ऊ झन्झन एक्लो हुँदै जान्छ, एउटा चक्रमा फस्छ कि। त्यसैले यो पुस्तकमा ती दोषी चस्माहरू जसले हामीलाई तनाव बढाइरहेका छन्, हाम्रो डिप्रेसन बढाइरहेका छन्, तिनीहरूलाई मेन्सन गरिएको छ, तिनीहरूलाई बौद्ध मार्गसँग जोड्ने प्रयास गरिएको छ, बौद्ध ज्ञानसँग जोड्ने प्रयास पनि गरिएको छ। र मेरो विचारमा त्यसलाई सिरियसली पढ्यो भने सबै समस्या मोचन नहोला, तर त्यसको ढोका चाहिँ भेटिनेछ, सानो मार्ग त्यहाँसम्मको भए पनि मार्ग भेटिनेछ, त्यसपछि अगाडि अर्को मार्ग भेटिन्छ। त्यस्तो छ सर। र करुणा कस्तो राम्रो, हजुरको प्रश्नमै उत्तर थियो कि खास जो मान्छेले करुणाको प्रयोग गरिरहेको हुन्छ बोल्ने बेला, सामान्य साथीहरूसित बोल्ने बेला पनि जसको वचनमा करुणा हुन्छ, फर्गिभनेस, छिट्टै माफ दिइहाल्ने हुन्छ, उसलाई तनाव कम हुन्छ। त्यो तपाईँको प्रश्नमै उत्तर पनि थियो।
डाक्टर साहबलाई मेरो प्रश्न चाहिँ बालबालिकासँग धेरै सम्बन्ध राख्नुहुन्छ, आजको यो डिजिटल युगमा चाहिँ बालबालिकालाई मोबाइलबाटै टाढा राख्छु भन्ने त अलि गाह्रै कुरा होला, तर कसरी त्यसको जोखिमहरू चाहिँ कम गर्ने हामीले?
बालबालिकाहरूलाई चाहिँ मोबाइलबाट पुरै रूपमा बाहिर राख्न चाहिँ गाह्रो छ र राख्नु पनि हुँदैन। मैले यो पुस्तक पढ्ने बेलामा कता एक ठाउँमा पढेको थिएँ कि धेरै पहिला सयौँ वर्ष अगाडि पुस्तक आयो कि मार्केटमा, त्यति बेला पुस्तक हुँदैन थियो। अनि पुस्तक आएपछि त मस्तिष्क, मान्छेको मस्तिष्क हो नि त, उसलाई नयाँ कुरा आयो भने त्यसलाई छिचोल्न मन लाग्छ। अनि पुस्तक हेऱ्यो भने त्यति बेलाका अग्रजहरूले भन्थे, ए धेरै पुस्तक नपढ बिग्रेलास् भन्थे अरे। त्यो उनीहरूको लागि नयाँ थियो कि होइन, त्यो हुन्थ्यो अरे, त्यो मैले कहीँ पढेको थिएँ। त्यस्तै गरेर डिजिटल प्लेटफर्मबाट पनि बच्चा बच्चीलाई टाढा राख्नुहुन्न। अहिले नै कोडिङहरू सिकाउनेदेखि लिएर कस्तो कस्तो कुराहरू आइसक्यो। मेरो 8 वर्षको बच्चाले के भन्छ भने, उसलाई मैले 7को टेबल पढाउँदै थिएँ, उसले के भने होइन म बरु एआई बनाइदिन्छु, मलाई उसले भनिदिइहाल्छ नि, किन पढ्ने यो।
सो उनीहरूको जीवन फरक छ, उनीहरूलाई हामीले डिजिटलबाट टाढा राख्नुहुन्न। तर बालबालिकाहरूले कति समय त्यसमा बिताइरहेका छन् र कस्तो प्रकारको हेरिरहेछन् त्यो महत्त्वपूर्ण छ। कस्तो प्रकारको अझ महत्त्वपूर्ण छ। कस्तो किन महत्त्वपूर्ण छ भने एउटा उनीहरूले जस्तो भनौँ एउटा टिकटक हेरिरहेछन् वा फेसबुक हेरिरहेछन् वा युट्युब हेरिरहेछन् भने एकदम चाँडो चाँडो स्क्रल गर्ने, एउटा अलिकति अड्किने फेरि अर्को अर्को खोज्यो भने त्यो चाहिँ एकदम घातक हुन्छ, खतरा हुन्छ। किन हुन्छ भने त्यसमा उसको ब्रेन एकपछि अर्को एकपछि अर्को तानिने, एकदमै त्यसले उत्सुकता एकभन्दा अगाडि चाहियो, त्यस प्रकारको ब्रेनलाई एउटा प्रकारको सेप आकार दिइरहेको हुन्छ। अब त्यो डिजिटल ऊ छोडेर ऊ बाहिर निस्क्यो भने उसलाई साथीहरूसँगको, आफ्नो प्यारेन्ट्सहरूसँगको, टिचरहरूसँगको जुन संवाद, जुन खेल हुन्छ त्यो बोरिङ हुन थाल्छ, इन्गेज हुन सक्दैन त्यसमा। त्यसैले एउटै कुरा ज्ञानवर्धक कुरा उनीहरूलाई दिने र त्यसमै दिँदाखेरि राम्रो हुन्छ। अब धेरै जसो हामीहरूको समस्या के हुन्छ भने बच्चा अलिअलि एडिक्सन हुन थाल्यो भने बच्चाले ग्याजेट युज गरिरहेको छ अनि प्यारेन्ट्सहरूले ग्याजेट खोस्ने, खोसिसकेपछि बच्चा रुन्छ अनि रोएपछि ए रोयो ल ल भनेर दिइहाल्ने एउटा छ। अब यसमा हामीले 3 स्टेप्स छ बच्चा बच्चीको मनोविज्ञान। सुरुमा तपाईँले ग्याजेट दिनु भएन, ऊ अलिअलि एडिक्टेड छ भने रुन्छ। प्यारेन्ट्सले के सोच्नु पऱ्यो नि, हो यो रुनेवाला छ, 5 मिनट्स जति, 3 to 5 minutes ऊ रुन्छ नै, रुन दिने, त्यसलाई इन्टरभेन नगर्ने, मन अलिकति बलियो बनाउने होइन, मातृत्वपन, प्यारेन्टहुड, फादरहुड, अलिकति एकछिन रुन्छ ऊ। रोइसकेर जब आँसु सिद्धिन्छ, जब रुवाइ सकिन्छ, ऊ दोस्रो फेजमा पुग्छ। दोस्रो फेज भनेको अब प्यारेन्ट्सलाई कुट्ने हो होइन, प्यारेन्ट्सलाई गएर लडाइँ गर्ने, कुट्ने, चिथोर्ने, टोक्ने, त्यो पनि गर्न दिने, उसलाई हानि हुन नदिने तर गर्न दिने। 3 to 5 minutes गर्छ उसले, त्यो फेरि गर्छ, त्यसपछि पनि नदिने, अलिकति मन बलियो गराउने। अनि अन्तिम स्टेजमा पुग्छ। अन्तिम स्टेज भनेको सिम्प्याथी गेन गर्ने हो, आफू लडेर टाउको ठोक्काएको जस्तो ऐया भन्ने, दुख्यो मलाई भन्ने, त्यस्तो गरेर उसले फेरि त्यो ग्याजेट लिने प्रयास गरिरहेको हुन्छ। बिचरा उसलाई पनि थाहा हुन्न कि मान्छेको मस्तिष्क त आफैलाई थाहा नदिएर धेरै काम भइरहेको हुन्छ। अनि त्यति बेला पनि हेर्ने, उसलाई चोट लाग्न नदिने तर नदिने। अनि त्यो फेज भ्याइसकेपछि चाहिँ अब फोर्थ फेज हुँदैन, त्यतिमै बच्चा। अब त्यसपछि चाहिँ उसलाई मनपर्ने किताबहरू पढाउने वा कथा सुनाउने, यसो घुम्न लैजाने, ल गेम खेल्न, क्रिकेट खेलौँ भन्ने, वा उसलाई मनपर्ने खानेकुराहरू दिने, स्याबास तिमीले भनेको मान्यौ नि भने उसलाई त्यति बेलामा स्याबास भन्ने, तिमीले झगडा त गर्यौ तर लास्टमा मान्यौ नि, हेर कस्तो ज्ञानी तिमी, सक्दो रहेछौ नि भन्ने। अनि कोही मान्छे भिजिटरहरू घरमा कोही गेस्टहरू आउनुभयो भने उहाँहरूलाई बालकलाई सुनाएर भन्ने, तपाईँलाई थाहा छ मेरो बच्चा त दिनमा 1 घन्टाभन्दा धेरै हेर्दैन नि, त्यो उसको लागि अवार्ड हुन्छ। त्यसरी चाहिँ काम गर्न सकिन्छ सर।
अनि यो पछिल्लो आधुनिक समाज सोसाइटीसँग के छ भने बालबालिकालाई चाहिँ हुर्किनु पाएको छैन, विद्यालय लखटिहाल्ने, कति छ भने 18 महिना नहुँदा पनि पठाइसकेको देखिन्छ। अब हाम्रै पुरानो हाम्रै पुस्तामा हेर्ने हो भने पनि 5 वर्षपछि मात्रै पठाउनुपर्छ भन्ने हुन्थ्यो। अब फिनल्यान्डतिर अलिक विकसित देश हेर्ने हो भने 7 वर्ष 5 वर्ष अगाडि चाहिँ विद्यालय पठाउँदैनन्। जुन हाम्रो ट्रेन्ड छ नि अहिले 18 महिना 2 वर्ष नहुँदा नहुँदा बच्चालाई स्कुल पठाउने, एकदम घोकाउने, एक कक्षाभन्दा अगाडि पनि 3-4वटा क्लास पढाउने, यो ट्रेन्डले चाहिँ बालबालिकाको वृद्धि विकासमा, उनीहरूको ओभरअल व्यक्तित्व विकासमा चाहिँ के सकारात्मक नकारात्मक के छ?
बालबालिकाहरूलाई जनरली 2.5 वर्ष पुगिसकेपछि भावनात्मक शारीरिक विकास हुने खालका, बौद्धिक विकासमा त्यति ध्यान नदिएर यस्ता खालका यो भावनात्मक र शारीरिक विकास हुने स्कुलहरूमा राखेको हेल्दी नै हो। रिसर्चहरूले के भन्छ भने early education focused on these components, यो कम्पोनेन्टहरू चाहिँ उनीहरूको लागि लाभदायी हुन्छ भनेर भनिन्छ। तर हजुरले भनेको ठिक हो, 2.5 वर्षदेखि नै अक्षर चिनाउन जोड गर्ने, त्यो जानेन भने एउटा विद्यार्थीको अगाडि अर्को विद्यार्थीलाई इन गर्ने, यो चाहिँ राम्रो होइन। म तपाईँलाई भन्छु है, एउटा बडो इन्ट्रेस्टिङ कुरा भन्छु, यो मैले पनि धेरै पछि थाहा पाएको हो कि बच्चाको डाक्टर भएर काम गरेको धेरै पछि। जस्तो बच्चाको डाक्टर भएपछि अब अस्पतालमा राउन्ड गर्ने बेला भर्खरै जन्मेका बच्चा, हिजो बेलुका जन्मेका बच्चाहरू लाइन लागेर आमाको र बच्चा भर्खरै सुत्केरी आमाहरू लाइन लागेर बसिरहेको, एउटा बच्चा च्याँ गरेर रोयो भने सब बच्चा रुन्छ त्यहाँ, 10वटा छन् 10वटै रुन्छ कि। अनि अब मलाई सुरुमा लाग्थ्यो ए डिस्टर्ब हुन्छ रोयो होला भन्ने, पछि मनोविज्ञान, मान्छेको मनोविज्ञान पढ्दै जाने बेला थाहा भयो कि त्यस्तो होइन रहेछ कि। एउटा बच्चा रोयो भने अर्को बच्चाभित्र के कुरा कुदिएको रहेछ भने त्यसले अब आमाको दुध खाइदिन्छ, त्यो रोयो त्यसले खाइदिन्छ, अब सबै खाइदिन्छ भनेर त्योभन्दा जोडले रुनुपर्ने त्यो हाम्रो मस्तिष्कमै त्यसरी फिट भएको रहेछ कि। अनि तपाईँलाई सुन्दाखेरि अचम्म लाग्ला, मान्छे सबभन्दा धेरै घातक एग्रेसिभ कुन उमेरमा हुन्छ होला? हामीहरूले एडोलेसेन्स भन्छौँ होइन, 14 18 होइन, 2.5 वर्षको उमेरमा हुँदो रहेछ। 2.5 वर्षको एउटा बच्चा अर्को बच्चासित यिनीहरूको झगडा पऱ्यो र छुट्याउने मान्छे छैन भने त्यो एकदम ठुलो घातक हुनसक्छ। त्यस्तो रहेछ। मान्छे जन्मिने बेलामा जनावर भएर जन्मिएको हुन्छ र हाम्रो समाजले मान्छेलाई मान्छे बनाउँछ हो। त्यसैले उसले आमासँगको काखमा कसरी बितायो, काँधमा कसरी बिसायो, उसका शिक्षकहरू कस्ता थिए, उसको बुवाले उसँग कस्तो कुरा गर्थ्यो, यसले उसलाई 40 वर्ष 50 वर्ष 60 वर्षपछिको मान्छेको बाटो निर्माण गरिदिएको हुने रहेछ कि। त्यसैले अब विद्यालयहरूमा जुन अहिले मोन्टेसोरीहरू छ, यो हेल्दी प्र्याक्टिस हो सर, एकदम हेल्दी। तर हजुरले भनेको कुरा पनि सही हो, किनभने यसमा एकदम बौद्धिक ज्ञानमा ध्यान नदिएर भावनात्मक, उनीहरू झगडा गर्छन्, उनीहरूलाई त्यो यस्तो ठुलो अवसर हो कि दुईवटा बच्चा झगडा गर्नु भनेको एउटा क्लासको लागि बहुत ठुलो अवसर हो। तर हामीहरू धेरै जसोले पनिसमेन्ट, दुइटालाई पनिसमेन्ट दिन्छ होइन, त्यो घातक हो। दुईजनालाई जति बेला टिचरले मिलाइदिने त्यो प्रक्रिया हुन्छ नि, त्यति बेला उसले बहुत ठुलो कुरा सिक्छ। जो कुरा ठुलो भइसकेपछि हामी सिक्न सक्दैनौँ, ठुलो भइसकेपछि त हामी छिपिसक्यौँ।
अघि बुवासँगको अन्तिम डाक्टर साहबको कन्भर्सेसनको कुरा गर्नुभयो र त्यसबाट तपाईँले पाएको शिक्षा, त्यो दिन त्यसरी कुरा नभएको भए तपाईँ डक्टर त अलरेडी हुनुहुन्थ्यो, यही पेसा नै गर्नुहुन्थ्यो होला, तर तपाईँको लाइफको कोर्स कता जान्थ्यो होला डाक्टर साहब त्यो कुरा नसुनेको भए त्यो उसमा?
सर्वप्रथम म सरलाई प्रणाम पनि गर्न चाहन्छु, हजुरसित भेट्ने अवसर पनि जुर्यो। मेरो विचारमा बुवाको त्यो भावनात्मक एउटा मार्ग त्यति बेला नभेटेको भए हुन सक्थ्यो होला, म अहिले जहाँ छु त्यो बाटोमा हिँड्दैन थियो होला। सायद म पनि कुनै विदेशको कुनै एउटा अस्पतालमा, कमसेकम काठमाडौँको कुनै एउटा ठुलो अस्पतालमा काम गरिरहेको हुन्थ्यो होला। यो चाहिँ लगभग स्योरै हो सर।
अलिक बढी धनी हुनुहुन्थ्यो होला होइन, पैसा।
तर मलाई लाग्छ म अहिले नै धनी छु जस्तो लाग्छ। त्यहाँ गएर मैले अवसरहरू पनि पाएँ, जागिर पनि पाएँ। अब त्यसो भावनाले अघि मैले आमाको कथा सुनाएँ, केलाई धन भन्ने भन्ने कुरा पनि रहेछ सर। यहाँ एकजना सबैले मन पराएको कथा छ यो पुस्तकको, एउटा मन्दिरे बैलकोटी दाजुको छ कि उहाँ चाहिँ मेरो अस्पतालको ठ्याक्कै बाहिरपट्टि त्यो खाली बट्टाहरू खेडेर बेच्ने गर्नुहुन्थ्यो। अनि मैले उहाँलाई देखेपछि सानो मान्छे, इन्डियामा काम गर्ने बेलामा एउटा हात काटिएको छ, अनि 72 वर्ष पुग्नु भएको छ, अनि आफूभन्दा ठुलो भारी बोकेर ठक्क उभिनु भएको छ र ए राजा मेरो पनि फोटो खिच्देऊ न भन्नुहुन्छ होइन। म यस्तो हेरेको हेरै भएँ, आफूभन्दा ठुलो भारी, तर त्यो भारीभन्दा पनि ठुलो मुस्कान लिएर मेरो अगाडि बस्नुभएको थियो। त्यसको फोटो त्यही बेला खिचेर उहाँको स्टोरी त्यही फोटोबाट सुरु हुन्छ कि यसमा। अनि उहाँसँग मेरो ठुलो सङ्गत भयो। मैले उहाँलाई रेस्टुरेन्टहरूमा चिया खान लगेँ होइन, अनि मेरो कोठामा पनि उहाँ आइराख्नुहुन्थ्यो। मैले उहाँको अनुहारमा जति खुसी देखेँ, सम्भवतः मैले आफ्नो अस्पतालभित्रको त्यो डाक्टरी भन्ने कुर्सीमा बसेर वा भनौँ जुन रेस्पेक्ट मैले समाजमा पाएको छु पाएन। त्यसपछि ए खुसी भनेको त गन्तव्य रहेनछ, खुसी भनेको त बानी पो रहेछ त, वे अफ लिभिङ पो रहेछ त भनेर मैले त्यो मन्दिरे दाइसँग सिकेर, त्यसैले पनि मलाई लाग्छ म जति धनी हुन सक्थेँ त्यसको चरम हाइटमा छु जस्तो लाग्छ मलाई।
एउटा डाक्टर साहब, जस्तो डाक्टर साहबले उहाँलाई देख्नुभयो जसले हात घुमाउनु भयो इन्डियामा बस्दाखेरि, त्यो मान्छेलाई त सबैले देखेको हुन्छ नि, डाक्टर साहबले मात्र देखेको होइन नि होइन। तर अरू कसैलाई देख्दाखेरि अब्जर्भ गर्दाखेरि डिराइभ गर्ने एउटा मेसेज अथवा त्यो फरक फरक मान्छेहरूको क्षमतामा मान्छेको एप्रोचमा हुन्छ, जुन निकै हदसम्म इनबिल्ट पनि हुन्छ। त म यो कुरालाई डाक्टर साहबको आफ्नै अध्ययन मेडिकल पेसा, मेडिकल मतलब मेडिसिन पढ्न चाहनुभयो, त्यो कुन कन्टेक्समा थियो? एउटा त हामीहरूको के विद्यार्थी राम्रो भयो साइन्स पढ्नु पऱ्यो, अर्को बाबुआमाको चाहना हुन्छ, अर्को विद्यार्थी आफ्नै पनि एउटा सर्टन इन्क्लिनेसन हुन्छ। कुन परिवेशमा डाक्टर साहबले मेडिसिन पढ्न खोज्नुभयो र त्यो पछाडिको यात्रा, अहिले चाइल्ड स्पेसलिस्ट हुनुभयो?
सरले मलाई ठ्याक्कै मेरो पिताकै त्यो सम्झनाहरूमा लगिदिनु भयो होइन। त्यसमा दुईवटा इन्सिडेन्ट छन्। 2045 सालमा राजा वीरेन्द्र सुर्खेत आउने बेला म सानो थिएँ, अनि हामीहरू माछा पालन गर्थ्यौँ सर। अनि मेरो बुवाले चाहिँ ल माछा चढाउनुपर्छ त्यति बेला भनेर। अनि हामीहरू चाहिँ माछा लिएर राजालाई भेट्न गएका थियौँ। अनि ग्रुप त्यो ठुलो बच्चालाई, मलाई त्यति बेला थाहा थिएन कि ग्रुपमा जाँदैछौँ भनेर। मलाई कस्तो लाग्यो भने राजा बस्नुभएको हुन्छ, हामीहरू जान्छौँ, गफ गर्छौँ, चिया खान्छौँ, अनि हामीले माछा देखाउँछौँ, उहाँले स्याबास भन्नुहुन्छ, पुरस्कार दिनुहुन्छ थियो। तर लाइन हुँदो रहेछ होइन, लाइनमा यसरी बस्ने, अनि उहाँले हेर्न पनि सक्नुहुन्छ, नहेर्न पनि सक्नुहुन्छ। अनि त्यो बाटोमा जाने बेला मैले मेरो पितालाई सोधेँ, त्यो मेरो जीवनको एकदमै टर्निङ पोइन्ट हो भन्छु म, एकदमै ठुलो लेसन हो त्यो। म अहिले पनि एकदम झस्किन्छु त्यो, र कहिलेकाहीँ ओहो मैले आज गल्ती गरेँ, त्यो लाइनमा म बाँच्नु पर्थ्यो भने। अनि मैले उहाँलाई सोधेँ, राजासँग कसरी बोल्ने बुवा भनेर सोधेँ। राजासँग बोल्ने, अनि अब हात जोडेर खुट्टा टाउको पछाडि लगेर टाउको कसरी बोल्ने बुवा राजासँग। अनि उहाँले यस्तो खतरा कुरा भन्नुभएको, उहाँले के भन्नु भने तिमी जसरी मसँग बोल्छौ त्यसरी नै बोल, आमासित जसरी बोल्छौ, दाईसँग जसरी बोल्छौ, जसरी तिमी सडकमा भारी बोकेर हिँडेको मान्छेसँग बोल्छौ त्यसरी नै बोल भन्नुभयो। मलाई कहाँ हुन्छ त्यसरी, पुलिसले लग्यो भने के गर्ने, त्यहाँ त यसरी बोल्नुपर्छ अरे भनेको। अनि बुवाले एउटा शब्द भन्नुभयो, त्यसलाई पछि अब इङ्ग्लिसमा पनि धेरै ठाउँमा लेखिएको छ, never look up at anybody or down at anybody. कसैलाई तल राखेर माथि राखेर बोल्ने बानी नगर, सबैसित एकदमै सम्मान दिएर, रेस्पेक्ट दिएर, माया दिएर हेर्ने र बोल्ने बानी गर। सबैसित त्यसरी बोल्यो भने त राजासित पनि त्यसरी हो, उसँग पनि त्यसरी हो। त्यो उहाँले मलाई त्यो कुरा त्यहाँ भन्नु, त्यो चाहिँ मलाई यसरी गढ्यो कि त्यसपछि मैले प्र्याक्टिस गरेँ, अहिले पनि गरिरहेको छु त्यो कुराको प्र्याक्टिस। फेरि त्यो प्र्याक्टिस कहिलेकाहीँ यस्ता खालको कुराहरूको प्र्याक्टिसको एउटा गन्तव्य नहुने रहेछ, हरेक दिन कहिलेकाहीँ मिस्टेक भइहाल्छ, फेरि कुरा गर्नु ओहो सरी मिस्टेक गरेँ। त्यसैले यो गर्दै जाने क्रममा चाहिँ मलाई ठुलो ठाउँमा गएर काम गरेँ कि सानो ठाउँमा काम गरेँ कि भन्ने कुरा त्यति फिल हुँदैन, सुरुदेखि नै म आफूले अनुभूति गरेको कुरा हो। र अर्को, म अब आजभन्दा 42 वर्ष अगाडि कर्णालीमा जन्मेको, त्यति बेलाको कर्णाली अहिले त अब एकदमै राम्रो छ। अब भर्खरै जन्मेको बच्चालाई सास फेर्न गाह्रो भयो भने हामी भेन्टिलेटरमा राख्न सक्छौँ, सर्फेक्टेन्ट लगाउन सक्छौँ, अनि धेरै राम्रो छ अहिले। अब त्यति बेला म 1 किलो पनि थिएन अरे जन्मिने बेला, अनि यो बाँच्दैन भनेर खाल्टो नै खनिसकेको अवस्था होइन, अब त्यस्तो अवस्था। अनि तर म बाँचेछु होइन, आमाले धेरै मेहनत गर्नुभयो, पापाले धेरै मेहनत गर्नुभयो। अनि बुवाले मलाई सधैँभरि के भन्नुहुन्थ्यो भने तेरो जीवनै तिम्रो लागि बोनस हो, बोनस हो, यो लाइफै बोनस हो तेरो त। अनि तँ पछि गएर डाक्टर हुनुपर्छ र अरूको जीवन बचाउने काम गर्नुपर्छ। त्यो सानैदेखि थियो मलाई, र मैले जहिले पनि आफूलाई डाक्टर, छोटे डाक्टर वा सानो डाक्टरकै रूपमा हेरेँ, र त्योभन्दा अर्को ड्रिम लाइफमा देखिनेछ।
डाक्टर साहब, त्यो अघिको राजासँगको अनि जानुभयो, कुरा भयो, माछा कसरी त्यो अलिकति,
हो होइन, त्यो हामीहरूले भेट्न पनि पाएनौँ, उहाँ यसरी सवार हुनुभयो, हामीले माछा यसरी देखायौँ र पछि घरमा प्रमाणपत्र आयो यो माछा भनेर। फेरि बुवालाई थाहा रहेछ 45 सालमा राजा आउँदै हुनुहुन्छ, सवारी हुँदैछ भनेर। हामीले कति 43 42 सालदेखि नै 2-3 वटा माछा चाहिँ ठुलो बनाउनुपर्छ भनेर त्यो प्रत्येक वर्ष जुन माछा निकाल्ने हुन्छ ननिकालेर ठुलो त्यो माछा, मलाई अहिलेसम्म याद छ, यहाँ ड्रममा लगेर गएको थियो नि त माछा, त्यो हाम्रो सबभन्दा ठुलो माछा। अब सानो उमेरमा त झन् ठुलो माछा हेर्ने, एउटा 5 किलो एउटा 7 किलोको माछा थियो, मलाई अहिले पनि याद आउँछ।
अनि अर्को अघि कर्णालीको यहाँ पनि भयो, राजले सोध्नुभयो बच्चाहरू अन्डर नरिस्ड अथवा अन्डर फेड होइन त्यो। तर के छ भनेदेखि एउटा त्यसको डाक्टर साहबले केही उदाहरण दिनुभयो महहरूको, रोटीहरूको, तर त्यो डिस्ट्रिब्युसन किनभने केही समृद्धि छ तर समृद्धि कतै छ, ग्याप पनि छ एउटा। अनि अर्को द्वन्द्वकालमा कर्णालीका थुप्रै स्कुलहरू अफेक्टेड भए होइन, एउटा जेनेरेसन पछाडि पऱ्यो भनौँ, आशै लिएर होला पछाडिको जेनेरेसनले धेरै राम्रो गर्न सक्ला, राम्रो अवसर पाउँछ भनेर उनीहरूको, तर एउटा जेनेरेसन नै गयो। त्यसले अब अर्को मुलुकभरिको युवा पलायनको कुरा त छँदैछ द्वन्द्वले गर्दाखेरि विभिन्न कारणले, र दुःखद सबभन्दा कुरा एउटा सबभन्दा ठुलो चाहिँ एउटा मनोविज्ञान के हो भने यो मुलुकमा हाम्रो भविष्य छैन भन्ने कारणले, र अलिकति नराम्रो छ भन्दाखेरि हाम्रो शासकहरूले पनि त्यो आश्वासन उनीहरूलाई दिन नसक्दाखेरिको अवस्थामा अहिले के अब, किनभने अर्को के भन्छ कर्णालीको व्यवस्था र कर्णालीको गरिबीलाई पनि हामीले बेचिरहेका छौँ, त्यहाँ त्यसबाट केही धन पनि कमाएको छन्, तर जसको नाममा पैसाहरू उठाइएको छ, स्रोतहरू आएको छ, तिनीहरूको लागि त्यसले के अर्थ राख्छ, त्यहाँ आशा गर्ने ठाउँ कति छ डाक्टर साहब कर्णालीबाट 10 वर्षपछिको अवस्थामा?
मेरो विचारमा अब यदि कर्णालीलाई अब एग्रेसिभली डेभलप गर्ने हो भने चाहिँ नयाँ थिमको कार्यक्रमहरू लग्नुपर्छ र सुन्दाखेरि नहुन्छ कि अलिकति गाह्रो नै हुन्छ कि भन्ने खालका प्रोग्रामहरू पनि सुरु गर्नुपर्छ जस्तो लाग्छ। कर्णाली चाहिँ पर्यटनको एकदमै ठुलो गन्तव्य हुनसक्छ सर। म धेरैजसो छुट्टीमा म शिविरहरूमा जति पनि ठाउँहरूमा जान्छु, जुन त्यहाँ झरनाहरू देखिन्छ, जुन हिमाल पहाडहरू देखिन्छ, त्यो कान्जिरोबा हिमालको काखमा बसेर म त्यहाँ केही खाँदै गर्ने बेला मलाई नै थाहा थिएन कि मेरो आँखाबाट आँसु बगिरहेको थियो। त्यस्तो सुन्दरता कहीँ पनि भेटिँदैन। त मैले अस्ति त्यहाँ अलि त्यो मुख्यमन्त्रीज्यूलाई नै पनि भनेको थिएँ अस्ति भेटघाटमा, योचोटिको बजेटमा मान्छेहरू सुने पनि हाँस्लान्, तर योचोटिको बजेटमा जसरी भारतको राजधानी त दिल्ली हो, तर फिल्म नगरी त मुम्बई हो नि त। कर्णालीलाई नेपालको फिल्म नगरी बनाउने गरी काम सुरु गरौँ न। अनि उहाँलाई मैले इतिहास पनि लिएर गएको थिएँ, उहाँलाई वा अन्य नेताजीहरूलाई पनि। मुम्बई यत्तिकै फिल्म नगरी भएको होइन, कसैले दुईवटा स्टुडियो खोल्नुभयो र त्यहाँ फिल्म उत्पादन गर्न सहज भयो, सस्तो भयो, कलाकारहरू ठुला कलाकार एक दुईजना लिएर जानु पर्ला, साना कलाकारहरू धेरै थिए। फिल्मको त्यो ब्युटीले गर्दा फिल्म पनि राम्रो हुनसक्छ। त्यसैले अलिकति नयाँ प्रकारले हामीले सोच्यौँ भने युवाहरू पनि अब आकर्षित भएर फर्किने बाटोहरू बन्न सक्छ। अनि ट्रेलहरू, त्यो टुरिज्मको लागि ट्रेलहरू यिनीहरू बनाउन सक्यौँ भने, र कर्णाली अर्को चाहिँ फेरि एकदमै राम्रो हुन सक्ने भनेको जडीबुटी खेतीले पनि हुनसक्छ। र पछि हामीहरूले यो यस्तै छलफल युवाहरूमा गर्ने बेला जसले जडीबुटी अलिअलि खेती गरेका छन्, जसले बिजनेस गरेका छन्, सबभन्दा ठुलो समस्या भनेको कानुनहरू रहेछ। जडीबुटी त्यहाँबाट एक ठाउँबाट अर्को ठाउँ लैजान नै गाह्रो, यति धेरै चेकपोस्टहरू हुने, यति धेरै त्यो कानुनी बाधाहरू यति धेरै छन्। त्यसैले नयाँ काम गर्नको लागि त्यहाँको जुन हाम्रो प्रोभिन्स जुन संसद छ उसले काम गर्नु पर्यो, अलिकति फरवर्ड थट राखेर गर्न सक्यो भने मेरो विचारमा धेरै रिसोर्सेस छन्। अब कर्णाली बगिरहेछ, भेरी बगिरहेछ, रारा छ, फोक्सुन्डो छ, यस्तो जडीबुटी फल्ने ठाउँहरू छन्। र अब बल्ल कर्णालीको युवाहरू विकाससँग एक्सपोज भएका छन्, म गर्न सक्छु भन्नेसँग एक्सपोज भएका छन्। यो सबै ऊर्जाले गर्दा छिट्टै विकास हुन सक्छ जस्तो मलाई लाग्छ सर।
चिफ मिनिस्टरसँग यो कुरा गर्नुभयो, रेस्पोन्स के थियो?
उहाँले टाउको चाहिँ हल्लाउनु भयो, टाउको हल्लाउनु भयो। तर हामी लकिली मलाई चाहिँ खुसी के लाग्छ भने मलाई चाहिँ व्यक्तिगत रूपमा कर्णालीले चाहिँ केही राम्रा नेताहरू पनि पाएको छ। अहिलेको चिफ मिनिस्टर पनि is very positive र डेडिकेटेड टु वर्क हुनुहुन्छ। हामीले पहिला पनि केही राम्रा चिफ मिनिस्टरहरू पायौँ। कोभिडको बेलामा पनि दुईजना चिफ मिनिस्टरहरूसित जस फोकल पर्सन भएर डाइरेक्टली उहाँहरूसित काम गर्ने बेला मलाई राम्रै लागेको। हामीहरू हुन त सिधै अलिकति नेगेटिभली नै लिन्छ पोलिटिसियनहरूलाई, तर अहिलेको हाम्रो वीरेन्द्रनगरको मेयर साहबदेखि लिएर मोहनमाया ढकाल एकजना महिला नेत्री हुनुहुन्छ, हामीले राम्रा नेतृत्व पनि पाएको छौँ। पोजिटिभली हेर्दाखेरि मैले चाहिँ त्यस्तो
त्यो भने इमिडिएट सङ्कटलाई सम्बोधन गर्नमा उहाँहरू खुब पोजिटिभ रोल रहेको छ।
पोजिटिभै हुनुहुन्छ सर।
टाढा टाढा हेर्ने त पछि अब एकजना व्यक्तिले कति गर्न सक्छ।
टाढा हेर्ने बिस्तारै डेभलप होला, हामीहरूले पनि झकझकाइराख्नु पर्यो सकारात्मक रूपले, त्यसो गऱ्यो भने हुन्छ।
अनि अर्को यो हेल्थ सर्भिसेसको बारेमा डाक्टर साहब, त्यहाँको कर्णाली युनिभर्स मेडिकल उसको स्पोक्स पर्सन पनि भएर काम गर्नुभयो होइन, अनि त्यहाँको हेल्थ सर्भिसेसकै डिस्ट्रिब्युसन भनौँ न, एउटा कुनै पकेटमा त छ होला एक्सेस, अघि टेम्पोको कुरा गर्नुभयो डाक्टर साहब, सुर्खेतबाट नै त्यहाँ त्यस्तो छ भनेदेखि रिमोट एरियामा हेल्थ सर्भिसेसको एभाइलेबिलिटी अनि औषधि सिटामोल लगायतको होइन, ती औषधिहरू को एभाइलेबिलिटी अथवा डिस्ट्रिब्युसन सिस्टममा केही सुधार भएको छ, पहिलाको भन्दा बेटर देख्नु भएको छ, अथवा के प्रेसक्रिप्सन यसबाट छ?
हामीहरूले यो कुरा बुझ्नलाई चाहिँ नेपालको हेल्थ पिरामिडलाई अलिकति बुझ्नुपर्छ। नेपालको हेल्थ पिरामिड चाहिँ पिरामिडमा बटममा चाहिँ हेल्थ पोस्टहरू पर्छन् कि कर्णालीमा लगभग 316वटा हेल्थ पोस्टहरू छन्। मान्छे बिरामी भयो भने पहिलो इम्प्याक्ट जाने त्यही ठाउँ हो हामीहरूको। र कर्णालीलाई यदि राम्रो बनाउनु पर्छ भने, यदि स्वास्थ्यमा एकदमै त्यहाँ ठुलो परिवर्तन ल्याउन सकिन्छ भने पहिलो चाहिँ हेल्थ पोस्टमा लगानी गर्नुपर्छ, ताकि मान्छे अलिकति बिरामी हुने बित्तिकै उसले ट्रिटमेन्ट पाओस्। त्यसपछि अनि जिल्ला अस्पताल र माथि जाने त्यो समस्या त्यो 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 पिरामिडमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। मलाई याद छ, म 10 वर्ष अगाडि कर्णाली जाने बेला चाहिँ सानो बच्चालाई लगाउने क्यानुला पनि भेटिँदैन थियो होइन, अनि औषधिहरू पनि त्यति हुँदैन थियो। तर अहिले यो 10 वर्षमा चाहिँ राम्रो परिवर्तन भएको छ र जिल्ला अस्पतालहरू पनि, जस्तो जाजरकोटको जिल्ला अस्पताल, कालीकोटको जिल्ला अस्पतालहरू भर्खरै बने। अब त्यहाँ ह्युमन रिसोर्सहरू हामीले पुर्याउन सक्यौँ भने त्यो उदाहरणीय हुन्छ। त्यसैले समस्याहरू छन्, तर पहिलाको जस्तो समस्याहरू छैनन्। मैले पनि हेर्छु बिरामीहरूको प्याटर्न, जस्तो अलिकति जोसँग अलिकति आर्थिक कमजोरी छ उहाँहरूलाई लाग्ने रोग र अलिकति आर्थिक रूपमा सम्पन्नमा लाग्ने रोगको प्याटर्न पनि फरक छ कि। अहिले सुरुमा म जाने बेलामा जुन प्रकारको रोगहरू देख्थेँ त्यो अलि विपन्नताले लागेको रोगहरू जस्तो झाडा पखाला, निमोनिया, यो यसमा कमी आएको छ अहिले, यसमा कमी आएको छ। र अब अस्पताल भनेको समाजको अन्तिम पाइला हो भन्छु कि म। अस्पतालमा बसेर यसरी बसेर राम्रोसित हेर्ने भने समाजको मजाको अनुहार देखिन्छ। त्यही भएर समाजको अनुहार रूपान्तरित राम्रो हुँदैछ जस्तो लाग्छ मलाई।
यसो त्यो चाहिँ स्वास्थ्य सम्बन्धी चेतना र फुड हाइजिनहरूको कारणले अथवा सर्भिसको एभाइलेबिलिटी सुरुदेखि नै उनीहरू औषधिहरू लिन थाले।
हजुर, यो दुवैले हो सर, दुवै चेतना पनि बढेको छ र एभाइलेबिलिटी पनि बढेको छ।
अर्को एउटा हेल्थ सर्भिसेस नेपालगञ्जमा त भनौँ छ भनौँ न, सुर्खेतमा पनि केही उसमा, तर जस्तो मेजर अपरेसन्सहरूको लागि त्यो रिसोर्सेसहरू, इन्फ्रास्ट्रक्चर र एक्सपर्ट्सहरूको एभाइलेबिलिटी अनि मुलुकको अरू क्षेत्रसँग कम्पेयर गर्दाखेरि त्यहाँ डक्टर र आम नागरिकको रेसियोमा कस्तो छ डाक्टर साहब?
एक्सपर्टहरू म मेरो आफ्नो अनुभवमा चाहिँ म जाने बेला 4 जना डक्टर हुनुहुन्थ्यो राजधानीमा, अनि अहिले लगभग 100 जना जति पुग्न थाल्नु भएको छ। यही बिचमा केही मृगौला प्रत्यारोपणका अपरेसनहरू पनि भए त्यहाँ र हिप रिप्लेसमेन्ट सर्जरिजहरू, स्पाइनल सर्जरिजहरू पनि भए। त्यसैले रफ्तारमा राम्रो भइरहेछ। अब जहाँसम्म यो इन्डिकेटर्सहरू हामीले हेऱ्यौँ भने, अहिलेको लेटेस्ट इन्डिकेटर्सहरू हेऱ्यौँ भने चाहिँ एउटा इन्डिकेटर सबभन्दा महत्त्वपूर्ण हुने रहेछ स्वास्थ्यको बारेमा, नियोनेटल मोर्टालिटी रेट भन्छ। त्यो भने भर्खरै जन्मेको बच्चा यसको बाँच्ने अवसर कति छ त भन्ने कुरा त्यसले चाहिँ जनाउँछ। त्यो हेर्दाखेरि नेपालको प्रदेशहरूमा कर्णाली अहिले चाहिँ 3 नम्बरमा पर्छ। सबैभन्दा त्यसको नराम्रो, सबैभन्दा धेरै चाहिँ मधेसमा छ, त्यसपछि लुम्बिनीमा छ, अनि त्यसपछि कर्णालीमा। अहिले 3 नम्बरमा पर्दो रहेछ। किनभने भर्खरै बच्चा जन्मियो र उसको बाँच्ने सम्भावना कति छ भन्ने कुरा चाहिँ केवल त्यसको मल्टिपल फ्याक्टर हुन्छ। त्यसमा आमाले कस्तो खानपिन पाइन्, सामाजिक जस्टिस पाइन्, उनी हुर्किने बेलामा उनको स्वास्थ्य कस्तो थियो पनि जोडिन्छ। परिवारमा स्वास्थ्यको चेतना कति छ, शिक्षा कति छ भन्ने कुरा पनि त्यसमा जोडिन्छ। र त्यसपछि यो बच्चो भर्खरै जन्मिएको बच्चो बिरामी भइहाल्यो भने उसलाई तत्काल उपचार गर्ने त्यहाँको स्वास्थ्य प्रणाली कस्तो छ पनि हेरिन्छ। त्यसो भए हुनाले यसले अलि ठुलो अनुहार देखाउँछ समाजको। यसमा चाहिँ थर्डमा पर्दो रहेछ सर। त्यसैले अहिले आएर, त्यसैले मेरो विचारमा यो भाष्य चाहिँ कहिले परिवर्तन हुन्छ थाहा छैन, तर कर्णाली चाहिँ परिवर्तन हुँदैछ। र यो पुस्तकमा चाहिँ सधैँभरि कर्णाली विकटताको वा समस्याको मात्रै भाषा होइन, यसमा भएका पात्रहरूले अब हुनसक्छ संसारभरिका केही मानिसहरूलाई आशा, प्रेरणा र खुसीको पनि एउटा बिउ दिनेछन् र नयाँ भाष्य पनि। सङ्घर्ष गरिरहेको मान्छेले दुःख मात्रै देखेको हुन्न, ऊ प्रेरणाको पात्र पनि हुनसक्छ भन्ने पनि एउटा भाष्य निर्माण होस् भन्ने मेरो चाहना।
किन डाक्टर साहबलाई चाहिँ यो बाल रोगको क्षेत्रमा जान मन लाग्यो एमबिबिएस सके
यसका दुई तिनवटा कारणहरू छन्। म खास हाड जोर्नी पनि पढ्न चाहन्थेँ। मैले फिलिपिन्स गएपछि एउटा दोस्रो विश्वयुद्धपछि बनाइएको त्यहाँको एउटा सरकारी अस्पताल देखेँ, त्यहाँ यसो घुम्ने मौका पाएँ। हो, यसमा पढ्न पाएको भए त भनेर। त्यो एकदम राम्रो थियो अस्पताल, त्यहाँको व्यवस्थापनदेखि लिएर सिक्न पाउने अवसरहरू एकदम धेरै थियो। एउटा कारण त्यो पनि हो सर। अर्को मैले अघि हजुरलाई भने, म सानो हुने बेलामा जन्मिने बेला 1 किलोको थिएँ अरे, अनि त्यसो भावनाले पनि यी दुई कारणले गर्दा
बाल रोगै पढौँ जस्तो। अनि डाक्टर साहब जस्तो नेपालगञ्जमा पढेपछि एमबिबिएस गरेपछि काम गर्नुभयो, कहाँ काम गर्नुभयो?
गरेँ। मैले त्यो नेपालगञ्जमा पनि काम गरेँ केही समय, पाल्पामा पनि काम गरेँ, नेपाल अर्थोपेडिक हस्पिटलमा पनि काम गरेँ।
अनि बाल रोग विशेषज्ञ भइसकेपछि जस एमडी गरेर फर्केपछि तपाईँ कर्णाली जानुभयो। कर्णालीमा ठ्याक्कै सुरुमा तपाईँले मतलब आफूले गरेको प्रोजेक्ट अथवा एसाइनमेन्ट के थियो?
सुरुमा म अब त्यहाँ प्रदेश अस्पतालमा गएर काम गर्न सुरु गरेँ र मेरो पहिलो त्यहाँ काम भनेको भर्खरै जन्मेका बच्चा बच्चीहरूको लागि आइसियु निर्माण गर्ने, त्यसलाई हामीले एनआइसियु भन्छौँ। त्यो निर्माणमै केही समय मेरो लाग्यो र लगत्तै त्यसपछि कोभिड पनि आयो र कोभिडमा पनि मैले अब म्यानेजरियल टाइपको भूमिकाहरू पनि त्यहाँ निभाउने अवसरहरू पाएँ।
अनि जस्तो डाक्टर साहबले चाहिँ कर्णालीको गाउँ गाउँमा पनि तपाईँ हेल्थ क्याम्पहरू लिएर जानुभएको छ, अनि कस्तो कस्तो हेल्थ क्याम्पहरू गर्नुभएको छ, कति दुर्गम, किनभने सुर्खेत भनेको त कर्णालीको एउटा इन्ट्रान्स हो होइन, तर सुर्खेत धेरै ठुलो छ नि कर्णाली त। अनि कस्तो कस्तो अनुभव लिनुभएको छ, कस्तो कस्तो क्याम्पहरू गर्नुभएको छ?
मेरो अब धेरै जसो त म बच्चाको डक्टर भएको हुनाले बालरोगकै क्याम्प लिएर जान्छौँ, तर त्यसमै सँगसँगै अन्य साथीभाइहरू पनि जानुहुन्छ र त्यसमा विशेष गरेर चाहिँ महिलाहरूको क्याम्प चाहिँ अलिकति बढी आवश्यक पनि हुन्छ त्यहाँ र यस्तै प्रकारका क्याम्पहरू हुन्छन् सर त्यहाँ।
ओके ओके अनि कति दुर्गमसम्म जानुभएको छ तपाईँ?
म लगभग सबै जिल्ला पुगेको छु सर।
अघि यहाँले भन्नुभयो कि कर्णालीमा सुर्खेतमा मात्रै 100 जना डक्टरहरू सुर्खेतमा भन्नुभएको कि कर्णालीमा?
लगभग सुर्खेतमै पनि 100 जना हुनुहुन्छ, ओभरअल कर्णालीमा त अहिले त्योभन्दा धेरै हुनुहुन्छ।
अनि बाहिरतिर पनि डक्टरको त्यो छ त्यो प्रस्तुति?
केही डक्टरहरू पुग्नु भएको छ। अब यस्तो छ अहिले अब जुन सरकारी जुन संयन्त्र छ यसबाट डक्टर पुर्याउन यो विधिबाट चाहिँ सम्भव छैन पुरै, तर अब सबै जिल्ला अस्पतालमा रिसर्च ग्रान्टहरू राख्ने होइन, त्यसलाई एउटा अध्ययनको क्षेत्रहरू बनाउने, अध्ययन इन्स्टिट्युसनहरूसँग त्यसलाई जोड्ने हो भने चाहिँ भनेको जस्तै चिकित्सकहरू पुर्याउन सकिन्छ।
यहाँले कर्णालीमा बसेरै भिजेरै काम गर्नुभएको छ होइन, अनि हामी अब काठमाडौँमा बस्छौँ, कर्णालीभन्दा बाहिर एउटा नेपाल ठुलो छ, जस्तो त्यहाँबाट देखेको कर्णाली र यहाँबाट हामीले देखेको कर्णालीमा जस्तो यहाँसँग कति कुरा हुन्छ नि, काठमाडौँ आउनुभएको हुन्छ, बाहिरका मान्छेहरू बाहिरियाहरूसँग कुरा हुन्छ, हाम्रो मतलब अब्जर्भेसन यहाँबाट देखेको कर्णाली र त्यहाँबाट देखेको कर्णालीमा चाहिँ के फरक रहेछ खासमा?
मलाई चाहिँ कस्तो लाग्छ भने जुन मैले पनि गयो भने जहिले पनि कर्णालीको बारेमा प्रश्न मलाई सोधियो भने अभावको बारेमा, अशिक्षाको बारेमा यी कुराहरू सोधिन्छ, तर त्यहाँ गइसकेपछि चाहिँ कर्णाली त्यस्तो छैन। हेर्नु, कर्णाली नेपाली भाषाको उद्गम स्थल हो, सांस्कृतिक रूपमा एकदमै बेजोड छ कर्णाली। अनि अब हामीले विद्यालय जान नपाएको मान्छेलाई अशिक्षित भन्छौँ, अब राम्रो कपडा लगाएन भने उसलाई हामीहरूले अलिकति गरिब होला भन्ने सोच्छौँ, तर त्यस्तो त्यो चाहिँ छैन। अब त्यही हो, शिक्षामा अलिकति जोड दिएर आधुनिक शिक्षा लग्न सकियो र स्वास्थ्यमा जिल्ला अस्पतालहरूलाई र हेल्थ पोस्टहरूलाई एकदम अपग्रेड गरियो भने चाहिँ कर्णाली मेरो विचारमा त्यस्तो उद्गम स्थल हो कि सायद नेपाललाई फेरि उसले चाहिँ लिड गर्न सक्छ, जसरी कुनै दिन गरेको थियो। तपाईँले त्यहाँ गएर कर्णाली त्यहाँ सुर्खेत जानुभयो भने काँक्री बिहार देख्नुहुन्छ, एउटा काँक्री बिहार भन्ने छ, त्यो अशोक चल्लले बनाउनु भएको, उहाँको नातिले चाहिँ पुरै नेपाल जित्नुभएको रहेछ कि त्यति बेला होइन, काठमाडौँसम्म उहाँले जितेर आएको इतिहास छ। त्यसो भए हुनाले मेरो विचारमा जुन यहाँबाट जुन भाषा जुन भाष्य बनाइन्छ त्यो दोषी चस्मा अलिकति सुधार्न जरुरी छ जस्तो लाग्छ।
काँक्रे बिहारको प्रसङ्ग भन्दा चाहिँ मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो, यो तपाईँले बुद्धिज्मको कुराहरू तपाईँको किताबमा पनि आउँछ नि, तपाईँले अब पोजिटिभ साइड आरन बेकको कुराहरू पनि गर्नुभयो होइन, तपाईँ बुद्धिज्म चाहिँ तपाईँले कहिले पढ्नुभयो अथवा कहिले प्र्याक्टिस अथवा केही पनि गर्नुभएको छ?
मैले चाहिँ अब विशेष गरेर सानै उमेरदेखि मेरो बुवा चाहिँ अलिकति उहाँको सोच विचारहरू अलिकति बौद्ध ज्ञानले प्रभावित अलिकति थियो जस्तो मलाई लाग्छ। विशेष गरेर कोभिडमा चाहिँ मलाई एकदमै त्यो लागेको कि सङ्कट आइहाल्यो भने त्यो सङ्कटबाट बाहिर निस्किने बाटो कुन हो त। त्यति बेला चाहिँ मैले एकदमै धेरै यो पोजिटिभ साइकोलोजीको किताबहरू पढ्ने मौका पाएँ र पछि थाहा भयो, ओहो यी सबै त बौद्ध ज्ञानबाटै उम्रेका रहेछन् भनेर। त्यस बेलादेखि अलिक सिरियसली मैले चाहिँ माइन्डफुल मेडिटेसनहरू यिनीहरू चाहिँ गर्छु र यसमा केही स्टेप्स अगाडि पनि बढेको छु। र यो पुस्तक लेख्ने बेला म केही गुम्बाहरूमा पनि बसेँ, त्यहाँ बौद्ध मार्गीहरूसित गफ गर्ने, जस्तो तपाईँ काठमाडौँमै जुन कपन गुम्बा छ त्यहाँ पनि त्यहाँको लाइब्रेरीमा विशेष गरेर मैले ठुलो समय बिताएँ।
यो अहिलेको बच्चाहरूमा अधिकांश बच्चाहरूमा खोकी हुन्छ, त्यसलाई अब आस्थमा के भनिन्छ। त्यो खोकी रेगुलर जस्तै साधारण दबाईले पनि नछुने खालको हुन्छ, अनि दबाई खायो महिना दिनपछि फेरि दोहोरिने हुन्छ। त्यसको लागि पफ कि नेबुलाइजरै चलाउनु पर्ने हुन्छ। त्यो कारण चाहिँ के होला अहिलेको जुन बच्चाहरूमा यो खोकी प्रायः अधिकांश हस्पिटलमा बच्चाहरू प्रायः खोकीले नै आएका हुन्छन्?
दीर्घ खोकी तपाईँले कुरा गर्न खोज्नुभएको दीर्घ खोकी भयो, लामो समयसम्म खोकी लागिराख्ने, त्यो भयो भने चाहिँ केही रोगहरू छन् कि भनेर पहिला पहिचान गर्नुपर्छ, जसमध्ये एउटा ट्युबरक्लोसिस क्षयरोग पनि हो। कहिलेकाहीँ बच्चा बच्चीले गेडागुडी निलेका हुन्छन् र फोक्सोमा गएर बसिरहेको हुन्छ, त्यसले खोकी गराएको हुन्छ। त्यस्तै गरेर एलर्जिजहरू, यिनीहरू एलर्जीले हुन्छ, निमोनिया बिग्रिएको हुनसक्छ होइन, त्यसको उसले हुनसक्छ। र एउटा तपाईँले भने जस्तै आस्थमा, बच्चा बच्चीमा हुने आस्थमा, दम रोग अहिले एकदमै बढ्ने क्रममा छ, त्यो छ। अब त्यसको विज्ञानले पत्ता लगाएको उपचारमध्येको तपाईँले भनेको पफ एउटा हो। अब त्यसलाई अझै कम गर्नको लागि हामीले भ्याक्सिनहरू जस्तो इन्फ्लुएन्जाको भ्याक्सिनहरू, न्युमोकोकलको भ्याक्सिनहरू लगाउन सक्छौँ। अब कारणको कुरा गर्दाखेरि चाहिँ प्रदूषण होइन, हामीहरू यस्तो समाजमा बस्छौँ, हामीले आँखाले चाहिँ देख्दैनौँ। अहिले यही कोठामा चाहिँ हामीले अलिकति हाम्रो पावर बढायो भने धुलो, ऊ त्यहाँ जलाएको प्लास्टिकका कणहरू यहाँ आइपुगेका छन् र बच्चा बच्चीले जन्मिँदै फेलाई उनीहरूले त्यो लिएको कारणले एउटा मेन कारण चाहिँ त्यो भने जेनेटिकल्ली पनि आउने पुस्ताहरूमा यो चाहिँ बढी देखिने देखिन्छ।
अहिलेको बच्चाहरूमा के इम्युनिटी पावर कम भएको हो?
त्यो इम्युनिटी पावर कम भएको होइन, इम्युनिटी भन्ने कुरा त इन्फेक्सनसँग जोडियो, त्यो सङ्क्रमणसँग जोडियो, यो एलर्जीको कुरा भयो, यो वातावरण बिग्रिएको हुनाले भएको हो। र यदि यही वातावरणमा बस्यो भने हामीलाई पनि हुनसक्छ, पछि गएर हुनसक्छ। त्यसैले यो चाहिँ अलि एलर्जीसँग र हाम्रो वातावरणसँग जोडिएको प्रश्न हो सर।
गाउँतिरको बच्चाहरूभन्दा यो समस्या चाहिँ सहरका बच्चामा धेरै हुन्छ।
गाउँतिर पनि छ, गाउँतिर पनि धेरै छ सर यो।
स्वास्थ्यको क्षेत्रमा कर्णालीका क्षेत्रहरूमा यहाँले गर्न चाहेको चाहिँ के के छन् त?
म अहिले अब लामो समय केही समय त्यहाँ सरकारी अस्पतालमा पनि बसेर काम गरेँ। अहिले म अलि फुल टाइम राइटरै जस्तो छु होइन। अब मैले त्यहाँ बसेर जे कुरा देखिरहेको छु त्यो कुरा लेख्ने, शिविरहरू गर्ने र त्यहाँका पोलिसी मेकिङ क्षेत्रहरूमा विशेष गरेर स्वास्थ्य क्षेत्रमा के परिवर्तन गर्न सकिन्छ भनेर अध्ययन गर्ने, त्यसलाई पोलिसी लेभलमा इन्कर्पोरेट गर्ने प्रयासहरू गर्ने काम नै हो सर मैले अब गर्न सक्ने।
अनि अरू केही बाधा अवरोधहरू कस्ता कस्ता खालका अवरोधहरू चाहिँ यहाँलाई सिर्जना भयो त त्यहाँ?
अवरोध त यस्तो हुन्छ, अवरोधहरू नै नहुने त बाटो नै हुँदैन संसारमा। त्यस्तो धेरै अवरोधहरू छैन त्यहाँ, छैन। हामीले सकारात्मक रूपमा पोजिटिभली बोल्ने आफ्नो भाषा मिलाएर कुरा गऱ्यौँ भने मेरो विचारमा संसारमा मान्छेहरू नै हुन् बस्ने। सिर्जना सहकार्य अवसरहरू धेरै मिल्छ। तर धेरैजसो समय चाहिँ हामीहरूको आफ्नै बोल्ने तरिका, म अलिकति धेरै पढाएको छु, ठुलो हुँ भन्ने खालको जुन अहमता हुन्छ त्यो बाधक त्यहाँनिर हुन्छ। मलाई लाग्छ हामी हाम्रो आफै आफ्नो बाधक पनि हौँ, हामी हाम्रो आफै बाटो पनि हौँ भन्ने लाग्छ। त्यसैले अलिकति आफैले आफूलाई परिवर्तन गर्न सकियो भने काम गर्ने अवसरहरू जुर्छन्, आफैमा परिवर्तन ल्याउन सकिएन भने त बाधा नै बाधा हुन्छ।
डाक्टर साहब कर्णालीमा बसेर काम गरिरहनु भएको छ स्वास्थ्यको क्षेत्रमा, खास गरी बालबालिका सम्बन्धी रोगको विशेषज्ञ पनि हुनुहुन्छ, तर अरू थुप्रै आयामहरूमा बसेर काम गरिरहनु भएको छ। आफ्नो किताबको बारेमा होइन, इन्ट्रेस्टिङ स्वस्पर्शको बारेमा र त्योभन्दा अगाडिको किताबको बारेमा र त्यहाँको तपाईँले समेट्नु भएको, लिनुभएको अनुभवहरूको बारेमा हामीलाई विस्तृतमा बताइदिनु भयो। तपाईँलाई समयको लागि, यो सेयरिङको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नमस्ते सर।